नमस्ते सबैजनालाई न्यानो अभिवादन। आज धेरैभन्दा धेरै दिन बादमा तपाईहरु माझमा फेरि एउटा छोटो मोटिभेसनल कथालाई लिएर आएकी छु। यदि मेरो कथा मन पर्यो भने भिडियो सेयर गरिदिनु होला। यदि 100 भन्दा माथि सेयर आएछ भने म दिनमा एउटा कथा भन्नेछु। यो कथा सुनेर तपाईहरुलाई कस्तो लाग्छ, यस्तै यस्तै कथा तपाईहरु माझमा ल्याउने प्रयास गर्नेछु। यदि मलाई माया गर्नुहुन्छ भने युट्युबमा गएर पनि रितिका रितु पराजुली खोजेर तपाईहरुले सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। कथा यस प्रकार रहेको छ। एकजना धनवान मान्छे थिए, सानो परिवार, पति र पत्नी मात्र त्यो घरमा बस्ने गर्थे। ठुलो बिजनेस थियो, घरको काम गर्न नभ्याउने। त्यसै क्रममा एकजना कामदार खोज्दै एक गाउँदेखि अर्को गाउँ जानुभएछ ती धनवान मान्छे। अनि खोज्दै जाँदा एकजना मुखियाकोमा पुग्नु भएछ। अनि मुखियाले मेरोमा एकजना कामदार त छन्, तर भनेछ, तर के? उसले सस्तोमा पनि गर्छ, तपाईले महिनाभरिको रकम 500 रुपियाँ दिँदा पनि हुन्छ, तर उसको अलिक नराम्रो आदत भनेको चुक्ली गर्नेछ। उसले यताको कुरा उता लगाउँछ, उताको कुरा यता लगाएर घर बिगारिदिने काम चाहिँ उसले साह्रै नराम्रो गर्छ, उसको यो आदत हो भनेछ। मालिकले यस्तो सोचे, अरे मेरो घरमा त म र स्वास्नी मात्र त बस्छु, उसले कसलाई चुक्ली लगाउँछ? स्वास्नीले मेरो नराम्रो कुरा सुन्नु मान्दिनन्, म पनि स्वास्नीको नराम्रो कुरा सुन्नु सक्दिनँ। अनि उसलाई त्यति ठुलो घरमा बाहिर निक्लिने टाइमै नदिएपछि उसले कसलाई चुक्ली लगाउँछ, मलाई यस्तो मान्छे हुन्छ भनेर उसले लिएर आएछ। अनि त्यो धनवान मान्छेले ल्याएर काममा लगायो। काम पनि एकदम राम्रो गर्ने, मात्र 500 रुपियाँमा। रहँदा बस्दा महिनौ बित्यो। एक दिनको कुरा हो, मालिकनीलाई गएर उसले भन्यो, मालिकनीजी, मालिक त बाहिरको केटीसँग चक्कर चलाइरहनु भएको मैले आँखाले देखेँ। यति भनिसकेपछि मालिकनीले भने, होइन, मेरो पति यस्तो हुनुहुन्न, यस्तो कुरा नगर है, मलाई मन पर्दैन। धम्क्याए, हप्काए। तर पनि छोरी मान्छेको मन, आफ्नो पति कसैसँग लागेको छ भन्ने थाहा पाएपछि कस्तो मन दुख्छ भन्नुहोस् त। अनि उसले आएर, साँच्चै हो तैँले भनेको भनेर फेरि आएर सोधे मालिकनीले। हो मालिकनी, मालिक चाहिँ अरूसँग लागेको मैले खुद आँखाले नै देखेको, मेरै आँखाले। यति भनिसकेपछि मालिकनी पुरा चिन्ता, हैन, रुनु खोज्ने, उसलाई एकदमै नराम्रो लाग्यो, ऊ एकदम दुखी भए, मनभित्र एकदमै चिन्ता भयो। अनि फेरि नकुरले भनेछ, यसको उपाय ममा छ नि मालिकनी। के छ तँमा उपाय भनेर सोध्नुभएछ। आज राति तपाईँ मालिकको दारी काटेर मलाई सानो टुक्रा दिनुहोस्, मेरोमा एकजना बाबाजी हुनुहुन्छ, यदि आफ्नो पति अरूसँग लागेको छ भने पतिलाई आफ्नो वशमा बनाइदिने उहाँले काम गर्नुहुन्छ भन्ने भएछ। त्यो नकुरले त्यसो भनेछ। त्यति भनिसकेपछि मालिकनीले ल भनेर ऊ आफ्नो रुमतर्फ लागे। सो उसै क्रममा मालिक आए। उसले गेटमै गएर भनेछ, मालिक मालिक, मालिकनी त बाहिरको मान्छेसँग चक्कर चलाइरहनु भएको थियो, खुद मेरै आँखाले देखेको। मालिकले पत्याएन, थेत, मेरो स्वास्नी कहिले यस्तो हुन्थ्यो? ए, तपाईँले नपत्याउनु भएको, आज राति हेर्नुहोस् न, तपाईँलाई मार्ने प्लान बनाइरहनु भएको थियो, आज राति तपाईँ नसुत्नुहोस् अनि तपाईँले याद गर्नुहोस्, मैले त आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको भनेर मालिकलाई पनि उसले कुरा लगाइदियो। त्यति भइसकेपछि मालिकको मनमा पनि चिसो पस्यो, उसलाई राति निन्द्रा लागेन। ऊ आँखा झिमी पारेर सुतिरहेको थियो, निदाएको जस्तो थियो, तर ऊ निदाएको थिएन, आँखा मात्र चिम्लेको थियो। सो उसै क्रममा पत्नीले कैँची लिएर आए। कैँची ल्याएर यहाँ मात्र पुऱ्याएको थियो। पतिले सोचे, अब यसले मेरो घाँटीमा घोपेर यसले मलाई मार्ने रहेछ भनेर जुरुक्क उठेर त्यो कैँची खोसेर हानिहाले। हानिसकेपछि पत्नीको हत्या भयो। गाउँभरिको मान्छे आएर उसलाई पक्रे, पुलिसले लगे। भनिन्छ नि साथीहरू, यदि विष घोलेर कसैले खुवायो भने त्यसको उपचार हस्पिटलमा होला सायद, तर कसैले विष घोलेर कानमा हालिदिएको छ भने त्यसको उपचार कहीँ पनि छैन। सबै कुरा अरूले भनेको मात्र सत्य हुँदैन। कतिवटा कुरा आफूले देखेको त झुटो हुन्छ, त्यसै कारणले कुनै पनि निर्णय लिनुभन्दा अगाडि चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् अनि मात्र कदम चाल्नुहोस्। कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियो सेयर गर्न नबिर्सिनुहोला अनि मेरो युट्युब च्यानलमा गएर पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। सेम नाम मेरो युट्युब च्यानलमा पनि छ, रितिका ऋतु पराजुली। बाई। यदि यो कथा 100 जनाभन्दा धेरैले सेयर गर्नुभयो भने भोलि पनि यसै टाइममा छोटो मोटिभेसनल कथा लिएर आउनेछु है त।